बुवा च्याट्ट रेडी भएर जुत्ता सुत्ता लगाएर अब हिँड्दै हुनुहुन्छ अगाडि, अनि म पछाडि हिँड्दैछु। बाले उता मन्दिरको लागि दर्शन गर्नु, म पनि दर्शन गर्छु। बा, हजुरलाई मैले भेटाउनु न र? यता हेर्नु न, हजुरलाई मैले भेटाउनु न र?
धेरै अगाडि
त्यही त, मैले भेटाइसकेँ बालाई।
त्यहाँ।
अनि
Maybe I'm weak, but it took.
Good morning, welcome in our new vlog. आइबजहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइस। म चाहिँ भर्खर भर्खरतिर उठेर नुहाइधुवाइ गरेर चट्ट फ्रेस भएर यो कपडा लगाएको। फेरि मेरो बिहान खानपिन टन्नसित मस्तसित भयो। अनि हजुर उठ्नु होला के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ खानपिन गरेर यसो डुल्नको लागि हाम्रो यहाँ मावलको बुवासित हिँड्नको लागि जान लाग्छु। अगाडि हेर्नु है त, हाम्रो बुवा यता हुनुहुन्छ, मावलका जुत्ता लाउँदै हुनुहुन्छ।
हिँड्न मेरो बेटा।
जुत्ता नि यहाँ तर म चप्पल लगाएर जाने हो। ल जुत्ता लगाएर आउनु। बा चाहिँ अब जुत्ता लगाएर आउनुहुन्छ, म चाहिँ अगाडि हिँड्दैछु। बालाई त मैले भेटाइहाल्छु, म ठुलो मान्छे, बा चाहिँ अब बुढो हुनुभयो नि त, त्यही भएर त्यस कारणले गर्दाखेरि कहीँ कुच्ची छ गाइस, त्यही भएर मैले ढोग्दै पनि रहेछ मन क्लास होइन गाइस। यता मैले दर्शन गर्छु तुलसीको। अनि गाइस म चाहिँ उहाँ गुरुकुलमा बस्दाखेरि अब झ्याप्प बाहिरको देखाउन पाउँदैन नि त, त्यहीँ भित्रैको देखाउने हजुरलाई पनि बोर लाग्यो होला, मलाई लाग्ला जस्तो लाग्थ्यो होला, तर जे पनि हजुरले हेर्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। तर अब चाहिँ म चाहिँ हिजो आउँदाखेरि देखाएको अलि नयाँ नयाँ जस्तो, र अब यहाँ आइसकेपछि घुम्न जान्छु, अनि त्यहाँ के के हुन्छ त्यहाँको दृश्यहरू हजुरलाई मैले अगाडि देखाउँछु है त, हेर्नु होला। बुवा च्याट्ट रेडी भएर जुत्ता सुत्ता लगाएर अब हिँड्दै हुनुहुन्छ अगाडि, अनि म पछाडि हिँड्दैछु। बालाई त मैले भेटाइहाल्छु। बाले उता मन्दिरको लागि दर्शन गर्नु, म पनि दर्शन गर्छु। बा, हजुरलाई मैले भेटाउनु न र? यता हेर्नु न, हजुरलाई मैले भेटाउनु न र?
धेरै अगाडि
त्यही त, मैले भेटाइसकेँ बालाई।
त्यहाँ।
अनि चाहिँ यो बाटो हाम्रो यता मावलतिरको यस्तो हो, भित्री बाटो यहाँदेखि हिँडिन्छ। यहाँ अगाडि मान्छेहरू यहाँ कुरा गर्दै क्रममा एउटा अगाडि भाइ पनि रहेछ नि त्यहाँ, तल खोलाको आवाज पनि आहा। अनि खोला बढे जस्तो लाग्यो गाई चाहिँ, अहिले त पानी परिरहेको थियो, त्यही भएर त्यो मलाई चाहिँ त्यही हो। ल अगाडि खोला कतिको बढ्यो हजुरलाई म अगाडि देखाउँछु त्यो। गाइस खोला चाहिँ यत्रो यत्तिको बढेर रहेछ अहिले चाहिँ, देख्न सक्नुहुन्छ हजुर सामान। अनि अर्को यतातिर गयो। अनि गाइस यहाँ चाहिँ मिल पनि छ, मिल अहिले नयाँ नयाँ बनेको काम भइरहेछ यहाँ। पऱ्यो बाटोको छेउछेउमा कस्तो लेउला खायो भने त चिप्लिन पनि सकिन्छ यहाँ त, ख्याल गर्नुपर्छ हिँड्दाखेरि। यतातिर अलिक खाल्टो खाल्टो पानी परेर चाहिँ बाटो अलिक बिग्रिँदो रहेछ कि उताभन्दा नि अलिक। उहाँ चराहरू कति मजाले उठिरहेको माथि देख्नु होला हजुरले। रमाउँदै फुलको बगैँचाहरू छन् यहाँ, घरहरू पनि नजिकै नजिकै छन्, हरियाली छ यता त। खेतमा धानहरू यत्रो हुर्केर बढेर बाल लगाइसके, देख्न सक्नुहुन्छ हजुरले सामान्यमा। यो मावलतिर गाउँ हो, यसो अगाडि घुमेर घरमा मामा घरमा आइपुगिसकेँ। अगाडि चाहिँ दिउँसोको नास्ता खाने बेला भयो, आमाले हात धोएर तयारी भएर अब नास्ता खान लाउनु है, रोटी र चटनी। बाले चाहिँ त्यहाँ हात धोएर अनि रोटी र चटनी नास्ता खान लाउनु। यता मेरो नास्ता आयो, म पनि खानपिन गर्छु। अगाडि सामान्यमा देख्न सक्नुहुन्छ हाम्रो बाले सब्जी काट्दै हुनुहुन्छ, लौका र यता आलुको। होइन त बा, सब्जी काट्दै हुनुहुन्छ होइन?
सब्जी पकाउनु पऱ्यो नि।
त्यही भएर काट्नु। उहाँ तल बिरालो आयो सेतो र कस्तो सिर्कीमिर्कीवाला। आमाले ए टुरी भन्नेहरू लाइट बालेर पङ्खा चलाएर यता उहाँले यतातिर एक्कासी लास्ट ठुलो पानी पऱ्यो है। हजुरले देख्न सक्नुहुन्छ यी सामान्यमा यी मामा घरतिरको हो यो। सामान्यमा हजुरले देख्न सक्नुहुन्छ यी भर्खर भर्खर पानी परेर बितो भयो, अनि झिसमिसे अझै पनि परिरहेको, खासै ठुलो त पऱ्यो होइन, पर्नु पनि सक्यो फेरि टुङ्गै होइन। चराहरू उडिरहनु त त्यही यो मौसमको त केही टुङ्गै हुन्न भन्ने थाहै होला हजुरलाई। तलतिर हाम्रो ठुलो मम्मीले बन्दकोपी सब्जीको लागि धुन लाउनु है। अनि गाइस म त देवघाट थिएँ नि त, अनि फेरि त्यहीँ करेन्ट लाउनु दिनँ के, अनि त्यसै दिन भैँसी ब्याएर चाहिँ राति यो भैँसी ब्याएको भन्ने पाहाड हो त्यहाँ हो, मलाई भन्दै हुनुहुन्थ्यो माइजूले। अनि उता पहिलेको त्यहाँ हो पहाडी, त्यही हो। उहाँ हेर्न सामान्यमा हजुरले देख्नुभयो होला नि त, कुहिरो हो कि बादल के उठिरहेको तोरी उडिरहेको हेर्न सामान्यमा हजुरले देख्नुभयो होला। ऊ यता सर त्यही हो हाम्रो मेन यहाँ पूजा गर्ने। अनि फेरि अर्को सर्ग दिने उस भइहाल्यो। मेरो यहाँ कलश अनि ढुङ्गाको मूर्ति अनि फुलहरू पनि छन् यताउति। एलोभेरा भयो। यहाँ फेरि यो के अरे उस के अरे कोदोको उस पनि छ बेर्ना। अनि यता है बेसार अनि त्यो जिम गर्ने खालको उस यता नि है।
हेर्न गाइज, अनि यहाँ कपडा सुकाउनु भइहाल्यो, अनि टङ्की भइहाल्यो होइन। अनि यस्तो हेर्न पुरै कस्तो पुरै पानी परेर पुरै कस्तो लेउ लाएको हेर्न भुइँमा, हेर्न यस्तो लिर्किन जस्तो के, तर खासै त्यस्तो त उस लिर्किन्न, उता चाहिँ हल्का फुल्का निक्लिन सक्छ, अलिक ख्याल गर्नुपर्छ। जे पनि लेउ लाखा, त्यसै कारणले गर्दाखेरि चिप्लिन सकिन्छ, त्यही भएर बहुत ख्याल गर्नुपर्छ। यहाँ छतमा आउँदाखेरि हिँड्दाखेरि यहाँ मात्र होइन जहाँ पनि। त्यही भएर हेर्नु म ख्याल गरेर जान्छु, फेरि लिर्किनु हुन्छ नि त। अनि हेर्न वरिपरिको मौसमी अहिले साँझ साँझ पर्न लाग्यो है, कस्तो कति मस्तको कति प्यारो। चारैतिर हेर्नुहोस् कति मस्तको देखिया सहर, अनि खेतबारीहरू भए यस्तो धानहरू कति मजासित छन्, हरियाली भयो, उहाँ हेर्नु त बाला लागेको, अन्त आँपको बोटो केराको बोटोहरू भए सब सब्जीहरू छन्। उता हाम्रो मामाका छोराहरू जुन चाहिँ हाम्रा ल ल कर्महरू पूजाको गर्नु लाउनु है, बत्ती सत्ती बालेर पितृको नाममा देवताको नाममा पहेँला माथि, पहेँलो चाहिँ माथि पितृहरूको लागि फुलहरू र कलशमा पानी राखेर गर्नु, तल चाहिँ देवताहरूको लागि स्मरण सम्झिँदै हुनुहुन्छ, ढोग्दै हुनुहुन्छ, प्रार्थना गर्नु हात जोडेर देख्न सकिन्छ हजुरले। ए मनै मनै भन्नु हो।
हरे राम भगवान ईश्वर परमेश्वर जय परमात्मा भगवान ईश्वर परमेश्वरी जय शिव भगवान जय ईश्वर माता पिता रक्षा गर्नुहोला हे भगवान हे ईश्वर परमेश्वर।
यसो दर्शन गर्छु हजुर। लगाइदिउँ अरे भजन, कुन भजन अरे?
भित्र शिव भजन,
गाइज बा आमालाई अब साँझको पर टिभी खोलेँ अब। ए यहाँ रातो बोलेको थियो अहिले पहेँलो बोलो अब यो खोल्यो।
शिव भजन लाउने हो, शिव भजन
शिव भजन लाउने हो। ल खुल्दै है त बा। ल गाइज युट्युब खुलो अब।
हो त्यही भन्ने हो, जसले जे जाने हो त्यही भन्ने
हरे हरे नारायण नारायण हरे।
ए ल गाइज मैले भजन लगाइदिएँ, अब जाने उतै हो भन्ने बेला। मम्मीले ट्याक्क सब्जी, यो सब्जी साग मसला लगाउनु हो, रोटी पिठो मुछेर यहाँ रेडी पार्नु हो गहुँको। यो कुकरमा के भात बनाउँदै हुँदैछ। तपाईँलाई रोटी, दिदीहरूलाई भात, घिउ हालेर चट्ट बनाउनु। आज हाम्रो साँझको खानपिन बनेर तयार भयो। अनि माइजूले मलाई बोलाउनु खानपिन गर्नुको लागि र के के बनायो हजुरलाई मैले अगाडि देखाउँछु है त। त्योभन्दा पहिला चाहिँ बुवा आमाले खानपिन गर्दै हुनुहुन्छ। अनि खानामा भात, सब्जी, दाल, चटनी, दुध, पानी छ। र म र यहाँ भएका सम्पूर्णले खानपिन गरेर भएपछि फेरि अगाडि है त।
उहाँ भयो हो क्या नगरी गर्ने हो।
छोरी बहिनीले नै त खाँदैखे, मोबाइल हेर्दै खाने बेला नि मोबाइल हेर्न छोडिदिने। भर्खरै मेरो साँझको खानपिन टन्नै त म र यहाँ भएका सम्पूर्णको भयो। अनि हजुरहरू होला के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला। जुन मेरो भ्लगको नाम छ नि जीवन अनि मान्छे भ्लग, जुन अन्तिमसम्म हेर्नु उहाँलाई धेरै धेरै धन्यवाद र नयाँ देखा हेरिदिनु होला। I hope हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब गर्नु होला, जति सक्दो आफ्नो साथीलाई हजुरले सेयर गर्नु होला। हजुरको माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सक्ने हो, नत्र सकिनँ। त्यही हो, आजलाई यति नै, थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउने छु भन्दै त्यतिसम्मको लागि love you guys, take care guys, tata bye.
A year to get
Hello guys, मेरो इक्जाम चाहिँ अनि लेभल चाहिँ 11। अनि त्यसपछि एकदम डर लाग्यो, एकदम हरिब डर।
over